कोशीमा चाहिँ निकास भनेको के हो भन्दाखेरि अहिलेको सरकार नेपालको संविधानको धारा 168 को 5 बमोजिमको अन्तिम विकल्पको सरकार हो। अन्तिम विकल्पको सरकार यस मानेमा हो कि जहाँ चाहिँ दलहरूले सरकार दिन सकेनन्, सरकार जन्माउन सकेनन्। त्यो भएको कारणले गर्दाखेरि दलभित्रको पनि कुनै चाहिँ एउटा सदस्य, त्यहाँको संसद सदस्य मार्फत नै त्यहाँ चाहिँ 168(5) बमोजिमको सरकार बनेको हो। त्यो सरकारलाई तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी समेतको समर्थन थियो। त्यो समर्थन चाहिँ अहिले भर्खरै मात्रै दुईटै दलले म फिर्ता गर्छु भनेर दुवैले चाहिँ एउटा सरकारबाट या समर्थनबाट बहिर्गमन भएको अवस्था हो। यो बहिर्गमन भएपछिको चाहिँ अवस्था के हुन्छ त भन्दा बित्तिकै 168(5) को सरकारले पनि विश्वासमत प्राप्त गरिसकेको अवस्था र 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नसक्ने संवैधानिक व्यवस्था भएको हुनाले यस्तो अवस्थामा उहाँ चाहिँ फेरि मलाई चाहिँ विश्वास छ कि छैन, किनभने सदस्यको सरकार हो, अन्य पनि दलहरू छन्, अन्य सदस्य हुन्छन्, उहाँले चाहिँ फेरि संसद समक्ष मलाई विश्वास दिनुहोस् भनेर चाहिँ जान सक्ने त्यो क्षमता राख्नुहुन्छ र संसद अधिवेशन बोलाएर संसदको विश्वासको मत म लिन्छु भनेर सकभर 30 दिनभित्र उहाँ जानु चाहिँ वास्तवमा उहाँको त्यही चाहिँ निकास हुन्छ। र यदि उहाँलाई चाहिँ विश्वास मत प्राप्त भएन भने बल्ल निकास के हो त भन्दा निकास चाहिँ यदि विश्वास मत प्राप्त भयो फेरि चाहिँ सरकार चल्छ, विश्वास मत प्राप्त भएन भने उहाँ चाहिँ के हुन्छ भन्दा कामचलाउ सरकार हुन्छ। कामचलाउ सरकार भएपछि उहाँले देनेन्देर नै त्यो संसदको विघटन गर्ने र राजीनामा गर्ने र कामचलाउ सरकारको भन्दा बित्तिकै चुनावी सरकारमा परिणत हुन्छ। चुनावी सरकार वास्तवमा जनता कहाँ यदि जनताले पठाएका प्रतिनिधिले सरकार जन्माउन सकेनन् भने त्यस्तो अवस्थामा फेरि चुनावबाट नै जनताको सार्वभौम सत्ता, राजकीय सत्ताको अभ्यास हुने हो। त्यसैले चाहिँ जनता कहाँ जाने नै एउटा महत्त्वपूर्ण निकास हो। मध्यावधि नै विकल्प नै हो। यदि विश्वास मत अरू दलले या अरू सदस्यले दिनु सकियो, विश्वास मत दिनु होइन भने, किनभने उहाँ त विश्वास मत प्राप्त गरिसकेको मान्छे हो नि, र 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गर्दा गर्दै विश्वासको मत दिने जुन दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मैले विश्वास मत दिन सक्दिनँ भनेर विथड्र गर्ने त्यो चाहिँ जुन काम गर्नु त्यो चाहिँ गम्भीर रूपमा संवैधानिक नैतिकताको प्रश्न उहाँहरूमाथि पनि उठ्छ। संवैधानिक व्यवस्था चाहिँ अहिलेको मुख्यमन्त्री केदार कार्की मान्नु न, होइन? केदार कार्की कुनै पार्टीको दलको संसदीय दलको नेता भएर भएको होइन, कुनै दलको सदस्य हो या त्यो संसदको सदस्य हो। त्यो संसद सदस्य भएको हैसियतले चाहिँ अन्य दलले चाहिँ सरकार बनाउन सकेनन्। एकछिन मान्नुहोस्, बहुमतको सरकार बन्न सकेन या संयुक्त सरकार बन्न सकेन र अल्पमतको सरकार पनि त्यो चाहिँ असफल भयो। अर्थात् ती सबै दलहरू संलग्न भएको सरकार थिए र हुन्थ्यो। उहाँहरू दलहरूले सरकार बनाउन नसकेपछि एउटा सदस्यले चाहिँ अन्तिम विकल्पको रूपमा उहाँले सरकारको म मुख्यमन्त्री हुन्छु भनेर प्रस्ताव गर्नुभयो र अन्य दलले विश्वास पनि दिनुभयो, होइन? उहाँले देखाउनु हो भने पहिला सुरुमा नियुक्ति हुँदाखेरि कम्ती अनि बहुमत नल्याइकन त सरकार बन्दैन, बहुमत त दिए, बहुमत दिएपछि फेरि विश्वास मत पनि दिए। विश्वास मत दिनु भनेको 2 वर्षसम्म पनि उहाँलाई म अविश्वास प्रस्ताव ल्याउन सक्दिनँ भनेरै गरेकी अवस्था हो। अब यस्तो अवस्थामा फेरि फर्किने ठाउँ कहाँ भन्दा अविश्वास प्रस्ताव पेस गरेपछि अरू चाहिँ कुनै मेम्बरको उम्मेदवार लिएर अविश्वास प्रस्तावबाट पदमुक्त गरेको अवस्था भए, होइन, त्यो अवस्थामा चाहिँ अर्को सरकार बन्न सक्थ्यो। पदमुक्त गरेको अवस्था छैन, विश्वास मात्रै चाहिँ बहिर्गमन भएको अवस्था या विश्वासको विथड्र गरेको अवस्था, त्यो भइसकेपछि त फेरि विश्वास मात्रै लिन जाने हो। त्यस कारण उहाँले गर्ने काम नै त्योभन्दा अर्को विकल्प देखिँदैन र मध्यावधि नै यदि विश्वास मत फेरि आउन सकेन भने त जनता कहाँ जानु बाहेक अर्को विकल्प देखिँदैन। यो केदार कार्कीलाई चाहिँ वास्तवमा यो त्यहाँभन्दा अर्को विकल्प पनि नभएको र त्यो बाटो नै संवैधानिक बाटो हो।